एलियनको वास्तविक अर्थ के हो? What's the actual meaning of alien? के एउटा ब्याक्टेरिया वा कीटाणु पनि एलियन हुन सक्छ वा हामी मानव पनि एलियन हुन सक्छौँ? यी सबै कुराको उत्तर आजको यो भिडियोमा तपाईहरुले जान्नुहुनेछ। त्यसकारण भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यदि तपाईलाई यस्तै साइन्टिफिक भिडियो हेर्न मन छ भने हाम्रो च्यानललाई तलको रातो सब्स्क्राइब बटनमा थिचेर फ्रीमा सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेलको आइकनलाई पनि थिच्न नबिर्सिनुहोला। ल आजको भिडियोलाई सुरु गरौँ। यो भिडियोमा म एउटा अत्यन्तै आश्चर्यजनक थ्योरी पनि भन्नेछु। एलियन भन्ने बित्तिकै तपाईको दिमागमा एउटा यस्तो चित्र आउन सक्छ जुन अहिले मैले तपाईहरुलाई स्क्रिनमा देखाइरहेको छु। तर आज जे कुरा तपाई सुन्न गइराख्नु भएको छ त्यो सुनेर तपाई एकदमै चकित हुनुहुनेछ। एलियनको वास्तविक अर्थ लाइफ इन एनदर वर्ल्ड हो। यदि नेपालीमा भन्ने हो भने यदि कुनै जीव हाम्रो पृथ्वीभन्दा बाहिर छ र त्यो भेटियो भने त्यसलाई एलियन भनिन्छ। यसको मतलब यदि एउटा कमिला वा ब्याक्टेरिया भेटिए पनि त्यो एलियन मानिनेछ। यसको अर्थ यदि कोही कमिला अर्को ग्रहमा छ भने त्यसको लागि हामी एलियन हौँ। ल अब सुनौ प्रमुख थ्योरी। धेरै मानिसहरूले के भन्छन् भन्दा अहिले स्क्रिनमा जुन एलियनको पिक्चर तपाईले देखिराख्नु भएको छ त्यो भविष्यका हामी नै मानिसहरू हौँ। यसको कारण झनै आश्चर्यजनक छ। मानिस धेरै विकसित हुन मान्छेलाई अलि धेरै बुद्धि चाहिन्छ, धेरै बुद्धि हुन ठुलो दिमाग चाहिन्छ र ठुलो दिमाग हुनको लागि टाउको ठुलो हुनुपर्छ र स्क्रिनमा देखाइएको एलियनको पनि टाउको ठुलो छ। अनि त्यसकारण मान्छेले के मान्छन् भन्दा जुन एलियन हामी मान्छौँ त्यो भविष्यका हामी मानव नै हौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला, अरू कुनै जिज्ञासा छ भने तल कमेन्ट गर्नुहोला र यस्तै खालका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई तलको रातो सब्स्क्राइब बटनमा थिचेर फ्रीमा सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेलको आइकनलाई पनि थिच्न नबिर्सिनुहोला।